चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा। यो पाठको मुख्य विषय मानव स्वास्थ्य, चिकित्सा विज्ञानको विकास र विभिन्न चिकित्सा पद्धतिहरू हुन्। लेखकले स्वस्थ शरीरलाई खुसी जीवनको आधार मानेका छन् र मानिसका आफ्नै असावधानीका कारण रोग व्याधि शरीर र मनमा प्रवेश गर्ने कुरा स्पष्ट पारेका छन्। यस्ता रोगहरूसँग लड्न चिकित्सा विज्ञानको विकास भएको उल्लेख गरिएको छ। पाठमा चिकित्सा विज्ञानका मुख्य दुई धार एलोप्याथी अर्थात् आधुनिक वा पाश्चात्य र आयुर्वेदिक अर्थात् पूर्वीय वा वैदिक उपचार पद्धतिबारे विस्तृत चर्चा गरिएको छ। चिकित्सा शब्दको व्युत्पत्ति, यसको व्यापक अर्थ, रोग निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पक्ष समेत सरल भाषामा व्याख्या गरिएको छ। यसैगरी होमियोप्याथी, युनानी, प्राकृतिक चिकित्सा, योग चिकित्सा जस्ता वैकल्पिक उपचार पद्धतिहरूको परिचय दिइएको छ। आयुर्वेदका अष्टाङ्ग अर्थात् त्रिदोष सिद्धान्त, पञ्चकर्म उपचार, जडीबुटीको प्रयोग र नेपालको आयुर्वेदिक सम्भावनाबारे तथ्यात्मक विवरण प्रस्तुत गरिएको छ। पाठले मानव स्वास्थ्यलाई केवल शारीरिक नभई मानसिक र जीवनशैलीसँग जोडिएको समग्र अवधारणाका रूपमा प्रस्तुत गरेको देखिन्छ। रोगलाई केवल औषधिबाट दबाउने होइन, रोग लाग्नै नदिनु नै उत्तम उपाय हो भन्ने धारणा पाठको केन्द्रीय विचार हो। एलोप्याथिक चिकित्सा छिटो र आपतकालीन अवस्थामा प्रभावकारी भए पनि त्यसका पार्श्व प्रभाव, महँगोपन र पहुँचको समस्या औँल्याएको छ। त्यसको विपरीत रूपमा आयुर्वेदिक चिकित्सा शरीर, मन, आत्मा र जीवनशैलीलाई समग्र रूपमा हेर्ने पद्धति भएको विश्लेषण गरिएको छ। पाठले आयुर्वेदलाई केवल उपचार पद्धति नभई निरोधात्मक र जीवनशैली सुधार्ने विज्ञानका रूपमा प्रस्तुत गरेको छ। आहार, विहार र आचार संहितामा जोड दिनु, रोगको मूल कारण पहिचान गरेर उपचार गर्नु आयुर्वेदको विशिष्टता भएको विश्लेषण पाइन्छ। पाठले नेपालको सामाजिक, सांस्कृतिक र भौगोलिक सन्दर्भमा आयुर्वेदको महत्त्व उजागर गरेको छ। नेपाललाई जडीबुटीको भूस्वर्गका रूपमा चित्रण गर्दै आयुर्वेदिक सम्भावनालाई राष्ट्रिय समृद्धिसँग जोडिएको देखिन्छ। तर पाठ पूर्ण रूपमा आदर्शवादी मात्रै छैन। आयुर्वेदिक उपचार पद्धतिमा देखिएका सीमा, जस्तै अव्यवस्थित औषधि बिक्री, स्वघोषित वैद्य, गम्भीर तथा आकस्मिक रोगमा एलोप्याथीको अपरिहार्यता, यी सबैलाई आलोचनात्मक ढङ्गले प्रस्तुत गरिएको छ। त्यसैगरी एलोप्याथिक चिकित्सा पनि सबै समस्याको समाधान होइन भन्ने सन्तुलित दृष्टिकोण राखिएको छ। यसले पाठलाई एकपक्षीय नभई समन्वयात्मक र यथार्थपरक बनाएको छ। सबै तहको समष्टिगत निष्कर्षमा पाठले एउटा गहिरो सन्देश दिन्छ। निरोगी जीवन नै सुखी जीवनको आधार हो। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै सर्वोत्तम उपाय हो भन्ने दार्शनिक सोच पाठको आत्मा हो। आधुनिक चिकित्सा र आयुर्वेद बीच प्रतिस्पर्धा होइन, समन्वय आवश्यक छ भन्ने सन्देश स्पष्ट रूपमा प्रवाहित हुन्छ। आधुनिक चिकित्सा आकस्मिक र जटिल अवस्थामा अपरिहार्य छ भने आयुर्वेद दीर्घकालीन स्वास्थ्य, जीवनशैली सुधार र रोग प्रतिरोधात्मक क्षमता बढाउन अत्यन्त उपयोगी छ। त्यसैले आजको युगमा मानिसले सचेत रूपमा आफ्नो स्वास्थ्यप्रति ध्यान दिँदै वैज्ञानिक दृष्टिकोणसहित आयुर्वेदिक जीवनशैली अपनाउनु समयको माग बनेको निष्कर्ष पाठले प्रस्तुत गर्दछ। समग्रमा यो पाठ स्वास्थ्य, संस्कृति, विज्ञान र जीवन दर्शनको सन्तुलित दस्तावेज हो, जसले पाठकलाई केवल जानकारी मात्र होइन, स्वस्थ जीवनप्रतिको चेतना र सोच प्रदान गर्दछ। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा। स्वस्थ तनलाई खुसी मनको आधार मानिन्छ। मानिसका आफ्नै असावधानीका कारण रोगव्याधिले शरीरमा अनधिकृत रूपमा प्रवेश पाउँछन् र तिनले शारीरिक शक्ति र मनका खुसी लुट्न पुग्छन्। मान्छेले त्यसबाट मुक्ति पाउन प्रयत्न गर्छ। मानव शरीर र मनमाथि आक्रमण गर्ने ती रोगव्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव भएको मानिन्छ। यस विज्ञानले मानिसको तन र मनलाई रोगमुक्त पार्ने प्रयत्न गर्छ। चिकित्सा विज्ञानका एलोप्याथिक चिकित्सा र आयुर्वेद चिकित्सा दुई किसिमका उपचार पद्धति सबैभन्दा बढी प्रयोगमा छन्।
पाश्चात्य विज्ञानले दिएको अद्वितीय वरदान एलोप्याथिक चिकित्सा पद्धति हो भने आयुर्वेद चिकित्सा पूर्वीय वैदिक एवं प्राच्य सभ्यताले दिएको अभूतपूर्व उपहार हो। आधुनिक चिकित्सा र आयुर्वेद चिकित्साका अनेकौं अर्थ छन्। चिकित्सा शब्दको व्युत्पत्तिमूलक अर्थ रोग हटाउने इच्छा हो। यसै अर्थभित्र औषधि उपचार, इलाज, ओखती गर्ने काम, रोगको पहिचान, रोग निरूपण र रोग निदान जस्ता उस्तै उस्तै अनेक अर्थ समाविष्ट हुन्छन्। यसरी सामान्य अर्थमा रोगले सताउँदा रोगबाट मुक्ति पाउनका लागि गरिने उपचारलाई चिकित्सा भनिन्छ। व्यापक अर्थमा भने रोग लाग्नु अगावै स्वास्थ्यलाई जोगाउन र रोग लाग्न नदिनका लागि गरिने विविध खालका उपाय समेत चिकित्सा शब्दभित्रै समेटिन्छन्। चिकित्सा विज्ञानका लागि आयुर्विज्ञान शब्दको पनि प्रयोग हुन्छ। चिकित्सा शब्दले रोगको मूल जरो पत्ता लगाएर विविध प्रकारका परीक्षण गरी उपचारबाट निर्मूल गर्ने विधिलाई जनाउँछ। आयुर्वेद शब्द आयुष र वेद मिलेर बनेको हो। यसको शाब्दिक अर्थ जीवनको ज्ञान भन्ने हुन्छ। यसलाई आयुर्वेदको सारका रूपमा पनि लिइन्छ। जीवनको मर्म बुझेर मानव शरीरमा रोग लाग्नै नदिन वा रोग लाग्नु पूर्व अपनाउनु पर्ने खानपान र रहनसहनगत सावधानीमा रहन मद्दत गर्ने विज्ञानका रूपमा पनि आयुर्वेद चिकित्सा पद्धतिलाई अर्थ्याउन सकिन्छ। चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धति छन्। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मक चिकित्सा हो। स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवा प्रवर्धनात्मक स्वास्थ्य सेवा हुन्। रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ। उपचारात्मक स्वास्थ्य सेवाका पनि आधुनिक चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पद्धति बाहेकका होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं उपचार पद्धति पनि रहेका छन्। तीमध्ये युनानी, एलियोप्याथी, होमियोप्याथी र आयुर्वेदिक गरी चार चिकित्सा पद्धति प्रचलित छन्। युनानी चिकित्सा पद्धति अरबमा प्रचलित प्राचीन चिकित्सा पद्धति हो। अरब मूलका मानिस र इरानीद्वारा 11औं शताब्दीतिर यो पद्धति भारतमा प्रचलनमा ल्याइएको थियो। भारतमा ब्रिटिस शासनका समयमा एलियोप्याथी प्रणाली सुरु भएपछि युनानी प्रणालीको औषधि शिक्षा, अनुसन्धान र अभ्यास प्रक्रियामा कमी आयो। होमियोप्याथी शब्दको अर्थ सदृश रोग चिकित्सा भन्ने हुन्छ। यस अनुसार रोगका सदृश वा समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा नै कुनै रोगको निदान गर्नु भन्ने बुझिन्छ। काँडालाई काँडाले झिक्नुपर्छ भने झैँ विषको औषधि विष नै हो भन्ने यसको मान्यता हो। यो सिद्धान्त समानताले समानताको उपचारको मान्यतामा आधारित छ। एलियोप्याथी उपचार पद्धति हाल सर्वाधिक र लोकप्रिय चिकित्सा पद्धति मानिन्छ। यसलाई आधुनिक चिकित्सा विज्ञानको प्रयोगका रूपमा समेत हेरिएको छ। होमियोप्याथी चाहिँ वैकल्पिक चिकित्सा पद्धतिका रूपमा प्रचलित छ। होमियोप्याथीमा रोग निको पार्नका लागि सुरुमा रोग बढाउने खुराक दिइन्छ र क्रमशः निको पारिन्छ भने एलियोप्याथीमा रोग निको पार्नका लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ। एलियोप्याथी र आयुर्वेद दुवै चिकित्सा शास्त्र हुन्, तर व्यावहारिक रूपमा चिकित्साको पूर्वी वैदिक र प्राचीन चिकित्सा पद्धतिलाई आयुर्वेद चिकित्सा भनिन्छ। एलियोप्याथी प्रणाली वा पाश्चात्य आधुनिक चिकित्सा प्रणालीलाई चिकित्सा पद्धति भन्ने बुझिन्छ। आम रूपमा प्रचलित धारणा अनुसार डाक्टरी उपचारका नामले चिनिने चिकित्सा पद्धति आधुनिक चिकित्सा पद्धति वा एलियोप्याथी पद्धति हो। आयुर्वेद चिकित्सा शास्त्रमा उपचारका 8वटा शाखा छन्। यसलाई अष्टाङ्ग आयुर्वेदका नामले चिनिन्छ। यसमा मानव शरीरमा रोग लाग्ने मुख्य 8 अङ्गको उपचारबारे वर्णन पाइन्छ। आयुर्वेदका 3 अष्टाङ्ग हुन् काय चिकित्सा, शल्य चिकित्सा, शालाक्य चिकित्सा, कौमारभृत्य चिकित्सा, अगतन्त्र, रसायन चिकित्सा, बाजीकरण चिकित्सा र भूतविद्या चिकित्सा। श्वास प्रश्वास, हाड जोर्नी तथा पाचन प्रणाली सम्बन्धी उपचार एवं पञ्चकर्म जस्ता विशिष्ट उपचार पद्धति काय चिकित्सा अन्तर्गत पर्छ। त्यस्तै चिरफार गरेर उपचार गरिने फिस्टुला, पायल्स आदि उपचार पद्धति शल्य चिकित्सा अन्तर्गत पर्छन्।
आँखा, नाक, कान, मुख र घाँटीको रोगसँग सम्बन्धित चिकित्सालाई शालाक्य चिकित्सा तथा प्रसव र बाल रोगसँग सम्बन्धित उपचार पद्धतिलाई कौमारभृत्य चिकित्सा भनिन्छ। सबै प्रकारका विष, सर्पको टोकाई आदिमा उपचार हुने पद्धतिलाई अगततन्त्र भनिन्छ। मानिसलाई निरोगी राख्ने वा रोगसँग लड्ने क्षमता बढाउने आयुर्वेदिक पद्धति रसायन चिकित्सा हो। त्यसैगरी स्वास्थ्य सन्तान प्राप्तिका लागि एवं शारीरिक शक्ति वा तागत वृद्धिका लागि अपनाइने उपचार विधि बाजीकरण हो। यस्तै मनोरोगसँग सम्बन्धित उपचारका लागि भूत विद्या आयुर्वेद चिकित्सामा प्रचलित छन्। आयुर्वेदिक उपचारका अनेकौं विशिष्ट पक्ष छन्। यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृति अनुरूप उपचार गरिनु पनि यसको विशेषता हो। आयुर्वेदिक औषधिले आफैमा तागत वा रसायनको पोषण प्रदान गर्ने, बिरामी र स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने, स्वस्थ व्यक्तिको पोषण र रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने यसको अर्को महत्त्वपूर्ण पक्ष हो। आहार विहार र आचार संहिता मार्फत रोगले आक्रमण नगरोस् भनी रोग प्रतिरोधी औषधि र आहारमा जोड दिनु पनि यसको विशेषता हो। रोगको प्रकृति विरुद्ध आहारमा पथ्यापथ्यको निर्देश गरी स्वस्थ व्यक्तिलाई रोगको आक्रमणबाट जोगाउनु र रोगीको रोग चाँडै हटाउने काम यसमा हुन्छ। यसमा दक्ष चिकित्सकले रोगीको नाडी, मलमूत्र आदि अष्टविध अर्थात् 8 प्रकारका परीक्षा, प्रकृति, विकृति, व्यायाम आदि 10 विध अर्थात् 10 प्रकारका परीक्षाबाट रोगको निदान गर्छन्। आधुनिक प्रक्रियाबाट आयुर्वेदिक औषधिलाई परीक्षण गरेर मात्र उपचारमा प्रयोग गर्न सकिने हुँदा निदान गर्न सरल र सस्तो तरिका हुनु यसको सबल पक्ष हो। रोग नियन्त्रणका साथसाथै रोगलाई पूर्ण रूपमा निर्मूल पार्ने अनि कुनै पनि किसिमको पार्श्व प्रभावबाट बचाउने प्रयास गर्नु पनि यसको विशिष्ट पक्ष हो। आयुर्वेद चिकित्साका धेरै सकारात्मक पक्ष हुनुका साथै यसको लोकप्रियता दिनानुदिन बढ्दै गएको हुँदा यसको वर्तमान सुन्दर र भविष्य उज्यालो देखिन्छ। यसमा पञ्चकर्म आयुर्वेदको महत्त्वपूर्ण उपचार प्रक्रिया हो। शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको उपयोग गरिन्छ। यसमा विभिन्न 5 चिकित्सा विधिको सम्मिश्रण हुन्छ। यस अन्तर्गत वमन अर्थात् उपचारात्मक उल्टी, विरेचन अर्थात् परिष्करण चिकित्सा, बस्ती अर्थात् पेट सम्बन्धित चिकित्सा पर्छन्। त्यस्तै नस्य अर्थात् नाकबाट औषधि राखेर गरिने उपचार, रक्तमोक्षण अर्थात् रगत बग्न दिने उपचार समेत यस पञ्चकर्ममा पर्छन्। त्यस्तै आयुर्वेदका अनुसार शरीरका शारीरिक एवं मानसिक क्रियाकलाप त्रिदोषमा निर्भर हुन्छन्। वात, पित्त र कफ तिनैवटामा सन्तुलन भयो भने मानिस स्वस्थ रहन्छ। यसमा असन्तुलन हुँदा मानिस बिरामी पर्छ। यी त्रिदोषका प्रभावक तत्त्व मौसम, जलवायु, स्थान, आयु र मानसिक अवस्था हुन्। यसको उपचार पद्धतिमा प्रयोग हुने जडीबुटी नेपालमै पाइनु, रोगको लक्षणका आधारमा उपचार गरिनु, चिरफार कम हुनु यसका विशेषता हुन्। त्यसैले रोगको नियन्त्रण मात्र नभई निर्मूल गरिनु, उपचारका विभिन्न उपकरणको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु पनि यस उपचार पद्धतिका विशेषता हुन्। नेपाल आयुर्वेदको औषधिका लागि भूस्वर्ग मानिन्छ। नेपालका आयुर्वेदिक महत्त्वका जडीबुटी नेपालको समृद्धिको ढोका खोल्न सक्छ। नेपाल बहुमूल्य र घातक रोग निको पार्ने जडीबुटीको अग्रज भण्डार हो। रामायणमा वर्णन भए अनुसार युद्धमा लक्ष्मण घाइते हुँदा सञ्जीवनी बुटी लिने नेपालको हिमालय क्षेत्रमा पठाइएको प्रसङ्ग पनि स्मरणीय छ। हनुमानले अनेकौं जडीबुटी बीच सञ्जीवनी बुटी चिन्न नसकेर सिँगै पहाड उठाएर लगेका र त्यो जडीबुटी खुवाएपछि लक्ष्मणलाई सन्चो भएको थियो। यसबाट परापूर्व कालदेखि नै नेपाल आयुर्वेदिक जडीबुटीको भूस्वर्ग भएको पुष्टि हुन्छ।
आयुर्वेद चिकित्सा सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान प्रविधिलाई व्यापक र व्यावहारिक बनाउने उद्देश्यका साथ विभिन्न शैक्षिक संस्था स्थापना भएका छन्। हाल किर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्रसँगको समन्वयमा विभिन्न जडीबुटीका लागि औषधीय अनुसन्धान कार्यक्रम अगाडि बढिरहेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आयुर्वेद क्याम्पस र नेपाल संस्कृत विश्वविद्यालयमा पनि आयुर्वेदको अध्ययन भइरहेको छ। आयुर्वेद चिकित्सक एवं स्वास्थ्यकर्मीको दर्ता नेपाल आयुर्वेद चिकित्सक परिषदमा हुन्छ। आयुर्वेद चिकित्सा सम्बन्धी अनुगमन, गुणस्तर नियन्त्रण आयुर्वेद चिकित्सा परिषदले गर्दछ। यति हुँदाहुँदै पनि आयुर्वेदिक उपचार पद्धतिमा व्यवस्थापन, सङ्गठन र निदानमा समेत केही सीमा रहेका छन्। दुर्घटनामा परी अङ्गभङ्ग भएको साथै एपेन्डिसाइटिस, हृदयघात, पक्षघात आदि रोगबाट पीडित बिरामी शल्यक्रियाबाट गरिने उपचार, सघन उपचार आदिमा राखेर गरिने उपचारमा एलियोप्याथीको सहयोग लिनुपर्ने अवस्था छ। साथै आयुर्वेद उपचारका नाममा जसले पनि औषधि बेच्नु, भिडभाड हुने ठाउँमा हकरले पनि औषधि बेच्नु र त्यसलाई रोक्ने कुनै संयन्त्र नहुनु र यसरी जो आयो त्यसैले घर घरमै स्वघोषित आयुर्वेदिक वैद्य भनेर उपचार गर्नु जस्ता यसका सीमा हुन्। आयुर्वेदिक औषधिको पार्श्व प्रभाव न्यून हुन्छ। धेरै खायो भने चिनी पनि तितो हुन्छ भने झैँ नजानी नजानी त्यस्ता औषधि खाँदा जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। आधुनिक चिकित्सा पद्धतिका पनि विशेषता र सीमा छन्। छिटो सन्चो हुनु, विशेषज्ञ अर्थात् डाक्टर र औषधि सजिलै उपलब्ध हुनु, मेडिकल काउन्सिल र औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्र उपचार गर्न पाइनु यसका विशेषता हुन्। साथै विश्व स्वास्थ्य सङ्गठनको स्वीकृति चाहिनु अर्थात् यसको सङ्गठन बलियो हुनु, आपतकालीन अवस्थामा धेरै प्रभावकारी साबित हुनु, शल्यक्रिया हुनु र शल्यक्रियाबाट गम्भीर रोग निको हुनु पनि यसका विशेषता मानिन्छन्। यसका साथै प्रविधि र उपकरण समय समयमा अद्यावधिक गरिनु, सानादेखि ठुला सबै रोग निको पार्न प्रभावकारी हुनु, ठुलो रोग लाग्नु अघि नै त्यसलाई रोक्न खोपको व्यवस्था हुनु पनि एलोप्याथी पद्धतिका थप विशेषता हुन्। यो उपचारमा दक्ष जनशक्तिको अभाव हुनु, औषधिका नकारात्मक असर देखिन सक्नु, औषधि महँगो पर्ने हुँदा गरिबको पहुँचभन्दा बाहिर हुनु र यी औषधिको दुरुपयोग हुँदा घातक हुनु जस्ता कुरा एलोप्याथी औषधिमा सीमा हुन्। यति हुँदाहुँदै पनि गम्भीर प्रकृति र आकस्मिक उपचार गर्नुपर्ने बिरामी एलियोप्याथी अर्थात् आधुनिक चिकित्सा पद्धतिको भार नपरी सुखै छैन। समग्रमा रोग लाग्नुभन्दा रोग लाग्न नदिनु सर्वोत्तम उपाय हो। रोग लागेपछि मानिसले रोगको प्रकृति अनुसार विभिन्न उपचार पद्धति चयनको विकल्प छँदैछ। आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा मान्ने गरिएको एलोप्याथी औषधिको जस्तो पार्श्व प्रभाव नहुने र शरीरबाट रोगलाई पूर्णत निर्मूलीकरण गरिने आयुर्वेदिक चिकित्सा पद्धतितर्फ मानिसको आकर्षण बढेको छ। आफ्नो शरीरलाई स्वस्थ राख्न, शरीरमा रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्न र निरोगी जीवन, सुखी जीवनको सपना साकार पार्न आयुर्वेदिक चिकित्साको प्रयोग आजको आवश्यकता र समयको माग बनेको छ।